कति मिठो छ यार। हेलो साथीहरू नमस्ते। आज चाहिँ मेरो बुढीले यो कुखुराले उयो गरेर यिनी करेलाहरू, यी करेला अनि सानो सानो यिनी करेलाहरू यो कुखुराले फाल्छ भनेर काँराले बार लगाइरहन्। अनि सानो सानो छन् भर्खरकै,
माथि मात्र नहेर्नु, तल भुइँमा नि हेर्नुहोस् काँडा।
देख्न सक्नुहुन्छ। यता पनि छ अलि सानो सानो छन् भर्खरका। यो कुखुरा फाल्दै फाल्दै आज चाहिँ काँराले बार लगाउन लान्। यो चाहिँ मेरो छोरी हो, हाम्रो नानी।
त्यो पर अलिकति पानी ल्याएर हाल त नानी, त्यो कदुवा माथि हात हालेछ, यस्तो माथि हात हाल्छ जा त।
यो चाहिँ हाम्रो नेपालीमा यसलाई सूर्यफुल भन्छ,
जा जा छिटो, अलिकति लगाएर हाल त।
नानीले लगाएको। यो चाहिँ साथीहरू यो यसमा चाहिँ यो खुर्सानीको बिउ राखेको, खुर्सानीको बिउ राखेको, भर्खर राखेको, अब यो केही दिनमा उम्रिन्छ।
यत्रो सबै नहाल
यतातिर यहाँ चाहिँ यो काँक्राको बुट्टा, यो चाहिँ काँक्राको बुट्टा हो। पानी हाली हाली बचाउनु पर्छ साथीहरू, आकाशबाट पानी आउनु, पानी हाल्नुपर्छ बोकेर परदेखि ल्याएर भर्खर उम्रिएर भर्खर बुट्टामा चढाएछ होइन। यो चाहिँ यो चिन्नुहुन्छ कि नै साथीहरू तपाईँहरू, यसलाई चाहिँ भुसा भन्छ। यो भुसा दाना बनिसकेको छ, यो भुसा। पानी हाले भर्खर। यो माला बनाएर राखेको चाहिँ साथीहरू खमानीको बाहिरको बोक्रा हो। खानालाई पछि खुब मिठो हुन्छ, धेरै मिठो हुन्छ सुकेपछि। यो ताजामा भन्दा पनि सुक्यो भने धेरै मिठो हुन्छ खानालाई यो। त्यही भएर यो माला बनाएर राखेको, यस्तो बनाएपछि छिटो सुक्छ नि होइन। देख्न सक्नुहुन्छ, यस्तो बनाएपछि छिटो सुक्छ कि, त्यस कारण यस्तो बनाएर राखेको, पछि खानको लागि यस्तो मिठो हुन्छ होइन, त्यही भएर यस्तो बनाएको साथीहरू। अहिले चाहिँ साथीहरू बिहानको 6:30 भएको छ। अब चाहिँ म मुख धुनु पऱ्यो, मुख धोएर नास्ता गर्नुपर्ने छ। नास्ता गरेर फेरि काममा जानुपर्छ। हेर्नु साथीहरू, म बुट्टामा चढेको छु, खमानीको बुट्टामा। यस्तो फलेको छ कि, यस्तो फलेको छ कि हेर्नु सक्नुहुन्छ कि बहुत पाकेको छ। यसमा चाहिँ म टिपेको छु, यसमा खमानी ल्याएको छु साथीहरू मैले सर्टमा। अनि अलिअलि छ यसमा, अलिअलि छ, बाँकी सब टिपेर लगेछ।
गाना बजायो बनाउनु नबजाउने बनाउनेहरूलाई।
बन्द गर्नु।
के लागेको।
फाइनली साथी हामी काममा पुग्यौँ। डङ्गा पनि अब कम्प्लिट हुनेवाला छ, थोरै रहेछ, ए थोरै छ अब। अझै आज त सिद्धिन्न, भोलि चाहिँ पक्कै हो सिद्धिने। यही हो, यस्तो यता पनि छ, यो साइड पनि लगाउनुपर्छ, दुई साइड, यता साइड र यता साइड। अब भोलि भ्याइन्छ। बाँकी ढुङ्गा निकाल्ने चाहिँ उहाँ माथि हो, यसबाट यता उहाँ माथि, कोही उहाँ माथि रोड माथिबाट। अनि।
पछाडि साइड यस्तो छ, यहाँबाट थोरै छ। अब यसको बराबर ल्याउनु पर्छ। ओहो, यो कति मिठो छ यार, त्यसको होइन यो
पर त्यो
खुब मिठो छ है त। ल खामोस् होला, यता हेर्ने, यतै पुरा प्यालै छ प्यालै, केरा पाके जस्तो पाकेको छ साथीहरू।
हरियो हरियो कि पहेँलो पहेँलो?
यसरी खानुपर्छ है,
हरियो त म अघि पनि ल्याएको थिएँ।
क्या मिठो छ कि। यो दाना चाहिँ निकाल्नुपर्छ साथीहरू, यसरी यसरी खाने फेरि।
अनि त्यसको कपडा कसले भिजायो त्यस्तै? पसिनाले भिज्या,
मुटिस मैले।
पसिनाले भिज्या।
ओहो,
अर्को
कान्छीले नै यो तर अहिले
यस्तरी
ल।
हामीले भात खान लाग्यौँ हो साथीहरू, भात खान लाग्यौँ। यो ढक्कनमा, यो चाहिँ टिप्पणको ढक्कन हो, यो ढक्कनमा मैले भात खान लाग्छु।
अब बटको साथ
अनि देख्न सक्नुहुन्छ हाम्रो बगाल सबै, कोहीले
यो कसको होला?
हाम्रो बटको
बोटकोमा कोहीले थालीमा
तैँले चटनी हालिस्?
हजुर अलिकति
भात खान लाग्यौँ हामीले,
हाल सबै।
ल।
हाल
कोही उभिएर कोही बसेर, यी उतातिर उभिएर, अनि उता सालाले भक्का भक पारेको उभि उभि।
बस्नु जानु भएको कि राखेको थिएँ।
मैले पनि उभिएर खान लाग्छु, बस्ने अब यस्तो छ भिरालो, उभि उभि खाने मैले पनि।
भिडालो।
अनि हाम्रो बगाली लागिहाल्नु पुरै भात खाने।
बिहान भाइलाई फोन गर्ने भनेको चटनी लिनु भाइ भनेर, त्यहाँबाट फेरि ओहो आइसक्नु भयो होला यति बेला भन्नु भयो, लिनु त लिएन।
ए
मलाई त ल्याउनु हुन्छ भन्नु त्यस्तो भएको।
म चाहिँ यस्तरी खान लाग्छु, यस्तरी भात खाने साथीहरू, यस्तरी गमागम। हाम्रो काकाले टोपी लगाएर लात लाग्यो भनेर टोपीले मुख ढाकेछ।